बस्दैछौँ।
हजुर।
हामी तिनवटा कुरामै यो प्रतिशोधको विरुद्ध एउटा हामी सदनमा जहिले सदन सुरु हुन्छ सदनमा पनि सशक्त ढङ्गले आवाज उठाउँछौँ, सडकमा पनि हामी सशक्त ढङ्गले जान्छौँ र कानुनी रूपमा कानुनी उपचार पनि सशक्त ढङ्गले गर्छौँ।
हजुर। हजुर।
अब राजबन्दी नभएको मुलुक चाहिँ लोकतान्त्रिक अभ्यास भइरहेको र तानाशाहीहरू नभएको मुलुक भनेर जुन एउटा मापन गरिन्छ लोकतन्त्रमा, दक्षिण एसियामा नेपाल चाहिँ नि राजबन्दी नभएको मुलुक भन्ने एउटा जुन छवि हामीले बनाएका थियौँ 46 साल पछाडिको परिवर्तन पछाडि, आज त्यो अवस्था परिवर्तन हुने चरणमा पुगेको छ र 23 र 24 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ। हाम्रा सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77 जना मध्ये 23 जना आन्दोलन के अरे 19 जना आन्दोलनकारी, 6 जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको परिस्थिति जुन सिर्जना भएको छ। र कार्की आयोग एउटा एकदम बदनियतपूर्ण ढङ्गले बनेको छ, किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले, कङ्ग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनको, त्यसबाट पनि यो आयोगको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकजीलाई लापरवाही गरेको, हेलचेक्राइ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ नि सजायको सिफारिस गर्नुभएको छ। र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइको पनि परिभाषा गरेको छ। र सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयोग त खान पाउने लोभमा आफ्ना धेरै सहयोगीहरूमाथि उहाँहरूले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ। र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे, एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ। र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूलाई चाहिँ पुनः छानबिन गर्ने यो।